हिजो के के भयो सबै तिता मिठा बिर्सिएर पार्टी एकता जोगाउनुहोस् कामरेड। म फर्केर आउँछु कि आउँदिन त्यो पनि थाहा छैन, तर यो पार्टी एक रहोस्। तपाई मुख्य ठाउँमा हुनुहुन्छ, मिलाउनुहोस्, मेरो चाहना यही छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रमसम्म 2077 साल पुस 5 गते प्रतिनिधि सभा विघटन गरे। त्यसपछि एमाले अध्यक्ष ओली विरुद्ध एमाले वरिष्ठ नेता झलनाथ खनाल कडा रूपमा प्रस्तुत भए। तर स्वास्थ्य अवस्था गम्भीर भएपछि खनालले ओलीलाई पार्टी बचाउन आग्रह गरे। एक अर्कालाई कतिसम्म भनेका थिए ओली र खनालले, यो हेर्नुहोस्। त्यसपछि वरिष्ठ नेता झलनाथ खनालको अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ।
अन्तिम मिनटमा भन्न थाल्नुभयो, मैले रानी पोखरी बनाएँ। के केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कारिगरहरूले बनाए नि। धरहरा केपी ओलीले बनाएको हो? केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकाउनेहरूले बनाए, कारिगरहरूले बनाए, इन्जिनियरहरूले बनाए। उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ।
प्रधानमन्त्रीका विरुद्ध, पार्टी अध्यक्षका विरुद्ध झुटा लान्छनाहरूको 19 पेज लामो एउटा अपराधको फेहरिस्त आपराधिक योजनाका साथ प्रस्तुत गर्ने ती कामहरू तपाईँहरूले गरिसक्नुभयो। धामी उफ्रिए चाहिँ उफ्रिने, टेलिभिजनमा गएर उफ्रिने, अन्यत्र गएर उफ्रिने, सडकमा गएर उफ्रिने, हेर्लास चाक्लास बखलास हँ हँ गरिहाल्छ, एकदमै गर्नुभयो। गर्दै गर्दै धेरै लामो समयसम्म हामीले तानेर ल्यायौँ। अस्ति केन्द्रीय कमिटीको बैठक बोलाइयो, उहाँहरू आउनु भएन, अघि भनिहाल्नु भयो मान्छे। केन्द्रीय कमिटीको बैठकमा आउनु भएन, साथीहरू कता जानुभएछ, त हामी यहाँ छौँ भनेर।
अब यो अन्तर्वार्ता हेर्नुहोस्, त्यसपछि अर्को विस्तृत रिपोर्ट प्रस्तुत गर्नेछौँ।
हामीले एक वर्षसम्म पार्टीलाई माथि एकीकरण गऱ्यौँ, एकताको घोषणा गऱ्यौँ, तर तलका पार्टीहरू विघटन गरिदियौँ। त्यो विघटन गरेको कारणले 8 लाख पार्टी सदस्यहरू निष्क्रिय भए। त्यति मात्र होइन, हाम्रा सारा कमिटीहरू निष्क्रिय भए, पार्टी नै एक किसिमले निष्क्रिय भयो, प्यारालाइज जस्तो भयो। त्यसले गर्दाखेरि हामीले यत्रो ठुलो सङ्ख्यामा चाहिँ अहिले विगत निर्वाचनमा जितेर आयौँ नि। तल स्थानीय निकायमा 60% भन्दा बढी जितेका छौँ। अनि प्रान्तीय कमिटीहरूमा पनि हामीले 6वटा प्रदेशमा त सरकारै बनाएका छौँ। अनि माथि पनि हामीले झन्डै 2/3 बहुमत जितेका छौँ। तर हाम्रो पार्टी चाहिँ निष्क्रिय भएको हुनाले, पार्टी विघटित भएको हुनाले हामीले ती निकायहरूलाई राम्रोसँगले मार्गदर्शन गर्न सकेनौँ, उनीहरूलाई भिजन दिन सकेनौँ, उनीहरूलाई प्लान दिन सकेनौँ, उनीहरूलाई नीति दिन सकेनौँ, उनीहरूलाई पकड राखेर काम गराउन सकेनौँ। त्यसले गर्दाखेरि एउटा अन्यल भयो। कतिपय युवाहरूमा पनि एउटा अन्यल सिर्जना भएको छ। त्यसले गर्दा कहिलेकाहीँ देख्नुहुन्छ नि, यहाँ गुटीको इस्यु आयो, व्यापक युवाहरू जुलुसमा गए। अब रविको विषय आयो, त्यहाँ पनि जुलुसमा थुप्रो युवाहरू चाहिँ देखिन्छन्, त्यो वर्ग लिएका मान्छेहरू हुन्। यही बिचमा धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर अरू कतिपय प्रतिगामी तत्त्वहरू पनि विभिन्न ढङ्गले चाहिँ सिङ पुच्छर निकालेर हिँड्न खोजेका छन्। त त्यस्तो अवस्था अहिले सिर्जना भएको छ। तर पार्टी एकीकृत भएर जब पार्टी चाहिँ नि आफ्ना गतिका साथमा आफ्ना कामहरूमा लाग्न थाल्छ, यी विचार, यी क्रियाकलापहरू सामसुम भएर जान्छन्। त्यसैले हामी अहिले पार्टीलाई चाँडोभन्दा चाँडो एकीकरण सम्पन्न गर्ने र अनि राष्ट्रव्यापी रूपमा वैचारिक राजनीतिक अभियान सञ्चालन गर्ने कुराहरूलाई ध्यानमा राखेर अहिले हामी अगाडि बढिरहेका छौँ। म माथि 15 महिना अगाडि अन्याय भयो। त्यो अन्याय भए पनि मैले विद्रोह गरिनँ, पार्टीमा जथाभावी बोलेर म हिँडिनँ। मैले आफ्नो कुरा राखेँ, असहमति राखेँ, खास गरिकन कमिटीभित्र सचिवालयमा मैले असहमति राखेँ। असहमति राखेर हामीले पटक पटक मैले यो कुरा उठाइरहेँ, ममाथि अन्याय भएको छ, अन्यायलाई रिड्रेस गरियोस्, रिएड्रेस गरियोस् भनेर मैले पटक पटक भने, पुनर्विचार गरियोस् भनेर भने। तर त्यो कुरो सुनवाई भइरहेको थिएन। 15 महिना पछाडि आएर सबै कमिटीले रियलाइज गर्नुभयो, पार्टी दुवै अध्यक्षले पनि रियलाइज गर्नुभयो, माधव कमिटीले पनि रियलाइज गर्नुभयो, अरू कमिटीहरूले पनि रियलाइज गर्नुभयो र उहाँहरू सबैले सर्वसम्मतिका साथ वास्तवमा त्यति बेला कमजोरी भएकै हो, गल्ती भएकै हो, यसलाई हामीले सच्याउनुपर्छ भनेर सच्याउनु भयो, सर्वसम्मतिका साथ सच्याउनु भयो, राम्रो भयो। यसले के एउटा उदाहरण दियो भने संसारमा धेरै पार्टीहरू छन् नि, हाम्रो देशमा पनि थुप्रो पार्टीहरू छन्, हर पार्टीले गल्ती गर्छ। हेर्नुहोस्, गल्ती नगर्ने पार्टी हुँदैन। कम्युनिस्ट पार्टीले पनि गल्ती गर्छ, तर कम्युनिस्ट पार्टी अरूभन्दा के मानेमा फरक छ भने कम्युनिस्ट पार्टीले आफ्ना गल्ती देखेपछि उसले सच्याउँछ र सच्याउँछ भन्ने कुराको उदाहरण फेरि एकपटक नेकपाले प्रस्तुत गरेको छ र यो सच्याएको छ, राम्रो भएको छ।
पार्टीले न्याय दिन्छ भन्ने कुरा स्थापित भएको छ। धेरै कार्यकर्ताहरू आफूमाथि अन्याय भएको महसुस गरिरहेका छन् नि, ती कार्यकर्ताहरूको निम्ति पनि एउटा उज्यालो किरण हो यो। पार्टीले यसरी चाहिँ पुनर्विचार गर्न सक्छ भन्ने कुरा। त्यसकारणले म त एउटा धैर्यतापूर्वक, म कहिले पनि अधैर्य हुन्न। कहिलेकाहीँ अन्याय हुन्छ, मलाई योभन्दा अगाडि पनि त्यस्तो भएको थियो, मदन भण्डारीको बेलामा पनि मलाई अन्याय भएको थियो, तर मैले त्यति बेला पनि विद्रोह गरिनँ। पार्टीले जे जिम्मेदारी दियो त्यसलाई लिएँ, तर मैले आफ्नो विरोध पार्टीभित्र दर्ज गर्दै अगाडि बढेँ। त्यो अगाडि बढ्ने क्रममा पहिलेको पनि सचियो, अहिलेको पनि सचियो। त्यसकारणले पटक पटक विभिन्न व्यक्तिहरूमाथि पार्टीभित्र अन्यायहरू हुने गर्छन्, तर ती कुराहरूमा दृढतापूर्वक, धैर्यतापूर्वक, शालीनतापूर्वक, पार्टीमा विधिपूर्वक, नीतिपूर्वक, अन्तर्पार्टी जनवाद र अन्तर्पार्टी सङ्घर्षका नियमपूर्वक हामीले अगाडि बढ्नुपर्ने हुन्छ। हामी न्याय स्थापित गर्न सक्छौँ, पार्टीले न्याय स्थापना गर्छ, एकताबद्ध पार्टी हुन्छ। एउटा कार्यदिशा, नीति र सिद्धान्त, कार्यक्रम, लक्ष्य बोकेको पार्टी कम्युनिस्ट पार्टी हुन्छ। होइन, एउटै पार्टीभित्र अनेकन प्रकारका चाहिँ गुटहरू, उपगुटहरू निर्माण गर्ने काम कहिल्यै पनि गर्नु हुँदैन। पार्टीभित्र गुट बनाउनु, उपगुट बनाउनु भनेको अपराधपूर्ण काम हो, त्यसलाई म अपराध ठान्छु। कमरेड पुष्पलाल जसले यो पार्टीको स्थापना गर्नुभयो, उहाँले के भन्नुभयो भने पार्टीभित्र गुटबन्दी भनेको महारोग हो, त्यसले रोगको रूपमा काम गर्छ, मान्छेलाई विभिन्न ढङ्गले चाहिँ नि उसको दृष्टिकोण बिगारिदिने काम गर्छ। त्यसो हुनाले कहिले पनि गुटबन्दी गर्नु हुँदैन। र मैले कहिले जीवनमा गुटबन्दी गरिनँ, म अहिले पनि मेरो गुट छैन। मेरो गुट भन्नुहुन्छ भने नै नेकपा हो। नेकपाका सबै नेता र कार्यकर्ताहरूप्रति म माया गर्छु, सम्मान गर्छु, उहाँहरूका योग्यता, उहाँहरूका क्षमता आदिलाई म सम्मान गर्छु। म कसैलाई पनि काखा पाखा देख्दिनँ। तर कतिपय साथीहरूमा त्यो मनोवृत्ति छ, आफ्ना मान्छेलाई नियुक्ति गर्ने, आफ्ना मान्छेलाई मात्रै अगाडि बढाउने, आफ्ना मान्छेलाई मात्रै एपोइन्ट गर्ने, यस्ता खालका प्रवृत्तिहरू छन्। ती प्रवृत्तिहरू समाप्त हुनैपर्छ र गुटबन्दी समाप्त हुनैपर्छ। गुटबन्दी भएको पार्टीले पार्टीलाई अगाडि बढाउन सक्दैन, देशलाई अगाडि बढाउन सक्दैन, जनतालाई अगाडि बढाउन सक्दैन। त्यसकारणले एउटा कार्यदिशा, नीति र सिद्धान्तका आधारमा र एउटा विधिका आधारमा, नीति र विधि पार्टीका जीवन हुन्। यो नीति र विधिका आधारमा पार्टीलाई स्थापित गरेर, पार्टीलाई कन्सोलिडेट गरेर, पार्टीलाई जीवन्त बनाएर हाँक्ने काम गर्नुपर्छ। त्यस्तो पार्टीले मात्रै देश र जनतालाई अगुवाई गर्न सक्छ र त्यो काममा हामी दृढतापूर्वक लागिरहेका छौँ। अब नेकपा भनेको नै वास्तवमा यो देशको राष्ट्रियताको पहरेदार पार्टी हो, लोकतन्त्रको पहरेदार पार्टी हो, जनताका जनजीविकासँग सम्बन्धित सवालहरूमा निरन्तर लड्ने लडाकु पार्टी हो। यो देशको शान्तिको स्थापना गर्नका निम्ति निरन्तर एउटा अग्रदूतको रूपमा काम गरिरहेको पार्टी हो। त्यसो हुनाले नेकपाले सधैँभरि देशभक्तिको पक्षमा आफ्नो अडान लिन्छ। पार्टीले सुरुदेखि, तपाईँले आफ्नो स्थापनाकालदेखि हेर्नुभयो भने पार्टीले राष्ट्रियताको सवालमा निरन्तर आवाज उठाएर आयो, विदेशी हस्तक्षेपका विरुद्ध आवाज उठाएर आयो, विभिन्न सिमानाहरूमा मिचिएका कुराहरू छन् त्यसका विरुद्ध आवाज उठाएर आयो। कालापानीकै सवाल उठाउनुहोस्, तपाईँ सुस्ताको कुरा हेर्नुहोस्, त्यस्तै हाम्रो देशमा चाहिँ विदेशी चेकपोस्टहरू राखिएका थिए पहिला, तिनीहरूलाई हटाउने सवालमा भन्नुहोस्, हामीले यसरी आवाज उठाएर आयौँ। कम्युनिस्ट आन्दोलनले आवाज उठाएर आयो, नेकपाले आवाज उठाएर आयो, नेकपाका विभिन्न धारा उपधाराहरूले आवाज उठाएर आए र अहिले पनि तिनै धारा उपधाराहरूको प्रवाहको विकसित रूप हो नेकपा। त्यसो हुँदा नेकपाका नेता र कार्यकर्ताहरू सबैले देशभक्तिको झन्डालाई उठाउनुपर्छ, लोकतन्त्रको झन्डालाई उठाउनुपर्छ, समाजवादको झन्डालाई उठाउनुपर्छ, शान्तिको झन्डालाई उठाउनुपर्छ, जनजीविकाको झन्डालाई उठाउनुपर्छ र विकास र निर्माणको झन्डालाई उठाउनुपर्छ। अब हामी एउटा नयाँ युगमा आयौँ। जनवादी क्रान्ति सम्पन्न गरेर समाजवादी रूपान्तरणको युगमा हामी आएका छौँ। अब हामीले विकास र निर्माणको झन्डालाई उठाउनुपर्छ, समाजवादको झन्डालाई उठाउनुपर्छ। त्यसो गरेर समाजलाई रूपान्तरण गर्नुपर्छ। त्यो रूपान्तरण गर्ने क्रममा छवटा काम हामीले दृढतापूर्वक गर्नुपर्छ। पहिलो काम, हामीले राष्ट्रियतालाई सुदृढ गर्ने काम गर्नुपर्छ। दोस्रो काम, हामीले लोकतन्त्रलाई सुदृढ र समुन्नत बनाउने काम गर्नुपर्छ। तेस्रो काम, सामाजिक आर्थिक रूपान्तरणलाई हामीले दृढतापूर्वक एकदमै तीव्रता साथ अगाडि बढाउनुपर्छ। चौथो काम, मुलुकमा अनुशासन स्थापना गर्ने काम गर्नुपर्छ र सुशासन स्थापना गर्ने काम गर्नुपर्छ। सुशासन बिना मुलुक अगाडि बढ्न सक्दैन।
पार्टी एकीकरणको घोषणा गर्दाखेरि जो मूल्य, जो मान्यता, जो दृष्टिकोण, जो समझदारी, जो सहमति अगाडि सारियो ती कुरा धेरै महत्त्वपूर्ण छन्। हामी सबैले यो एकतालाई अनुमोदन गरिसकेका छौँ। चिङ्गो पार्टीले अनुमोदन गर्यो, दुईटै पार्टीले अनुमोदन गर्यो, कम्युनिस्ट आन्दोलनले अनुमोदन गर्यो र आम जनताले पनि वास्तवमा यो दुईटा पार्टीको एकता आवश्यक थियो भन्ने कुरा अनुमोदन गर्यो। त विगत चुनावले पनि देखायो, दुई तिहाई बहुमत आयो, त यो पनि यो अनुमोदन नै हो। त्यसो हुनाले यसरी अनुमोदन गरिसकेको जुन अवस्था छ, यो अवस्थालाई ध्यानमा राख्दाखेरि अब पार्टी एकीकरणको प्रक्रिया जुन ढङ्गले अगाडि बढेको छ र त्यसमा जे समझदारी सहमतिहरू निर्माण भएका छन् ती कुरालाई पनि सबैले सम्मान गर्छन्। हामीले यद्यपि त्यो दुईटा अध्यक्षको बिचमा चाहिँ समझदारी भएको छ भन्ने कुराहरू सुनेका छौँ, यो सुनेको कुरा मात्रै हो, हामीले थाहा पाएको कुरा होइन। अथवा हामीलाई केन्द्रीय कमिटीमा अथवा स्थायी समितिमा या सचिवालयमा त्यो समझदारीको बारेमा हामीलाई थाहा छैन, त्यो बैठकमा कसैले राखेको पनि छैन, तर पनि समझदारी पत्र नै बाहिर आएको छ। त्यसो हुनाले हामी के भन्छौँ भने समझदारी जेसुकै भएको भए पनि यो यत्रो एकता, एउटा ऐतिहासिक एकताको प्रक्रिया अगाडि बढेर आयो, त्यसलाई सबैले सम्मान गर्नुपर्छ। जे समझदारी भएको छ त्यसलाई मानेर अगाडि बढ्नुपर्छ। यो बारेमा जस्तो उहाँले एउटा आफ्नो मत अगाडि सार्नुभयो, त्योभन्दा अगाडि वामदेव गौतमले अर्को लामो एउटा ढड्डा दस्तावेजै प्रस्तुत गर्नुभएको छ, उहाँले पनि यो कुराहरू राख्नु भएको छ। त हामीले पनि छलफल गर्दै आएका हौँ। हिजोदेखि नै पूर्व एमाले भित्र त एउटा पद एउटा व्यक्ति भनेर हामीले भन्दै आएकै हौँ। त्यसो हुनाले अब एक पद एक व्यक्ति अहिले चाहिँ सम्भव भएन। अहिले चाहिँ दुईटा पार्टीहरू एकीकृत हुँदाखेरि न एमालेको मापदण्डलाई मात्र अगाडि सारेर हुन्छ, न माओवादीको मात्रै मापदण्ड अगाडि सारेर हुन्छ। हामी दुवैले मिलेर साझा मापदण्ड बनाएर अगाडि बढ्नुको हामीसँग विकल्प छैन। त्यस कारण अहिले दुईटाको साझा मापदण्ड बनाएर हामीले अगाडि बढिरहेका छौँ। साझा मापदण्ड अनुरूप अगाडि बढाउँदा हामीले दुईटा अध्यक्ष बनायौँ। कुनै पनि पार्टीमा दुईटा अध्यक्ष त हुँदैन नि, तर अहिले नेकपामा छ र नेकपामा आवश्यक भयो हामीले बनायौँ। अब दुईटा अध्यक्षमध्ये एउटा चाहिँ हटाइदिउँ भनेर अहिले हुँदैन, अहिले हट्दैन त्यो। जबसम्म महाधिवेशन हुँदैन त्यति बेलासम्म हट्दैन। महाधिवेशन भइसकेपछि त्यस पछाडि हामी फेरि एक अध्यक्षको प्रणालीमा जान्छौँ। तर अहिले चाहिँ जे समझदारी बनाएको छ, समझदारीको आधारबाट जानुपर्छ। हामीले कमिटीमा विचारहरू आउन सक्छन्, विभिन्न मतहरू आउन सक्छन्। मतहरू आयो भने ती मतहरूको बारेमा आवश्यकता हेरिकन कमिटीले आवश्यक ठान्यो भने त्यसलाई बहसमा ल्याउँछ, छलफलमा गर्छ, बहस छलफलबाट विश्लेषण हुन्छ, संश्लेषण हुन्छ, अनि त्यसरी अगाडि बढिन्छ। यो एकीकरण एउटा नयाँ कुरा नै हो। यद्यपि एकीकरण आफैमा पहिलो एकीकरण होइन। हामीले एकीकरणको प्रक्रियालाई 2032 सालबाट सुरुवात गऱ्यौँ। त्यति बेला हामीले जो कोअर्डिनेसन केन्द्र निर्माण गरेका थियौँ, कोअर्डिनेसन केन्द्रले विभिन्न कम्युनिस्ट समूहहरूलाई एकताबद्ध गर्ने उद्देश्य नै राख्यो त्यसले। र क्रमशः एकपछि अर्को गर्दै हामीले 3 दर्जनभन्दा बढी कम्युनिस्ट समूहहरूलाई एकताबद्ध गऱ्यौँ। ती एकताबद्ध गर्दै जाने अन्तिम कडीको रूपमा अथवा भनौँ यो पछिल्लो कडीको रूपमा चाहिँ नि यो पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादीको एकीकरण सम्पन्न भएको छ। अब पनि कतिपय समूहहरू बाँकी छन्, ती समूहहरू पनि एकताबद्ध हुँदैनन् भन्ने छैन। कुनै बिन्दुमा गएर उनीहरूसँग पनि हाम्रो एकताको प्रक्रिया अगाडि बढ्न सक्छ। तर अब अहिले जे एकता प्रक्रिया बढाएको छ, यो एकताको प्रक्रियालाई पनि नयाँ मूल्य, नयाँ मान्यताहरू, नयाँ दृष्टिकोणहरू, नयाँ उपलब्धिहरू अगाडि बढाएर ल्याएको छ। ती कुराहरूलाई संरक्षण गर्दै हामीले अगाडि बढ्नुपर्छ। हाम्रा दुईटा पार्टीहरू भनेको 3 दशकभन्दा लामो समयदेखि अलग अलग हिँडेर आएका पार्टीहरू हुन्। अरू कतिपय पार्टीहरूले छोटो छोटो अवधिमा अलग भएर एकताबद्ध भए, तर यी दुईटा पार्टी चाहिँ 30को दशकको थालनीबाट यिनीहरूको विकासको प्रक्रिया सुरु भयो। 30को दशक, 40को दशक, 50को दशक, 60को दशकभरि एक आपसमा प्रतिस्पर्धा गर्ने कुराहरू भयो। झनै 4 दशक भन्नुहोस् न हामीले प्रतिस्पर्धा गऱ्यौँ र त्यसपछि हामी एकताबद्ध भएका छौँ। अहिले त्यो एकताबद्ध भएको हुनाले यत्रो लामो पृष्ठभूमिमा हाम्रा अलग कार्यशैली, अलग दृष्टिकोण, अलग पृष्ठभूमिले काम गरेको छ। त्यसो हुनाले यी दुईटा पार्टीहरू एकताबद्ध हुने बित्तिकै सबै कुरा मिलिहाल्दैन। जस्तो तपाईँले प्रकृतिमा पनि के देख्नुहुन्छ भने तपाईँ गण्डकी प्रदेशमा जानुभयो भने एकातिरबाट काली गण्डकी बगेर आउँछ, अर्कोतिरबाट सेती गण्डकी बगेर आउँछ। जब उनीहरू मिल्छन्, मिल्ने बित्तिकै न सेती देखिन्छ न काली देखिन्छ।
एउटा किनाराबाट सेती बगिरहेको हुन्छ, अर्को किनाराबाट काली बगिरहेको हुन्छ। अलि तल गएपछि चाहिँ न काली न सेती हुन्छ, सबै मिसिएर चाहिँ अर्कै खालको नदी बनेर हिँडिरहेको हुन्छ। त्यस्तै अहिले हामी दुईटा पार्टीहरू मिलेका छौँ, एकताबद्ध भएका छौँ, अझै कतिपय कुरामा एकीकरण गर्न बाँकी छ। यस्तो बेलामा अलि एकातिर एमाले एमाले हिँडे जस्तो, अर्कोतिर चाहिँ अलिकति माओवादी माओवादी हिँडे जस्तो त्यस्तो आभास हुनु स्वाभाविक छ। तर यो अलिकति अगाडि बढेपछि यो एकीकरणको कुरालाई अगाडि बढाएर अब हेर्दै जानु होला, हामीले एकीकरण सम्पन्न गरेपछि हामी राष्ट्रव्यापी रूपमा वैचारिक रूपान्तरणको एउटा चाहिँ ड्राइभ गर्छौँ, अभियान चलाउँछौँ, महाअभियान चलाउँछौँ र पुरै वैचारिक अभियान गर्ने, वैचारिक रूपले रूपान्तरण गर्ने, सम्पूर्ण कमिटीहरूलाई गतिशील बनाउने, सम्पूर्ण पार्टी सदस्यहरूलाई गतिशील बनाउने, समर्थक शुभेच्छुकहरूलाई गतिशील बनाउने ती कामहरूमा हामी लाग्छौँ। त्यसले पार्टीलाई धेरै बेग्लै खालको गति दिन्छ। त्यसो हुनाले त्यो हिसाबले हामीले जानुपर्छ।
असार 2 गते बुधबार उपचारका लागि दिल्ली जानु अघि ओली र खनालबीच टेलिफोन संवाद भएको हो। ओलीले खनाललाई स्वास्थ्य लाभको कामना गरे। ओलीले खनालको उपचारमा सरकारले सहयोग गर्ने बताएका छन्। नेता खनालको स्वास्थ्य अवस्थाको पछिल्लो खबर सुनेर आफू चिन्तित रहेको बताएका छन्। वरिष्ठ नेता झलनाथ खनालको एपोलो अस्पतालमा उपचार भइरहेको छ। अस्पतालले खनालको प्रारम्भिक स्वास्थ्य अवस्थाको बारेमा जानकारी दिएको छ। अस्पतालले खनालको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको बताएको छ। यसअघि उनलाई कोरोना संक्रमण भएको थियो, तर अहिले उनी कोरोना संक्रमण मुक्त भइसकेका छन्। खनाल वैशाख 27 गते कोरोना मुक्त भएर अस्पतालबाट डिस्चार्ज भएका हुन्।